नमः सभाभ्य सभापतिभ्यश्च। आज हामी यो कञ्चनपुर जिल्लाको महेन्द्रनगरमा आचार्य देवराज भट्टको सभापतित्व र आचार्य हरिशरण महाराजको समुपस्थितिमा सत्सङ्गमा जुटेका छौँ। यसको समापन भन्दा अगाडि हामी आज सनातन धर्म महासंघको कञ्चनपुर जिल्ला तदर्थ समिति सार्वजनिक पनि गर्दैछौँ। संयोजक पहिल्यै उहाँ चयन हुनुभएको छ र यहाँ सरसल्लाह भएअनुसार र मैले जानकारी पाएअनुसार केही समय पछाडि त्यो तदर्थ समितिको विस्तार हुँदैछ र त्यसमा फेरि थप कार्य गरेर त्यसको यहाँ सम्मेलन भइवरी थप विस्तारित स्वरूपमा त्यो जानेछ। मूलतः यो मानस खण्डमा यसरी उपस्थित भएर यहाँहरूसँग सत्सङ्ग गर्ने, हिजोदेखिबाट सत्सङ्ग चलिरहेको छ, भोलिसम्म हामी सत्सङ्ग गर्दैछौँ र सनातन धर्म महासंघको साङ्गठनिक रूपमा समेत उपस्थिति हुने, कार्य हुने परिस्थिति जुन बनेको छ, यसका लागि यहाँहरूलाई साधुवाद भन्छु, अभिनन्दन गर्दछु। नेपालको अहिलेको परिस्थिति हेऱ्यो भने आज अघिदेखि हामी कुरा गरिरहेका छौँ, अघि बडो प्रखर रूपमा हाम्रो आचार्य हरिशरण महाराजले धेरै कुरो बताउनु भयो, अन्यबाट पनि यहाँ आयो। नेपालको अहिलेको परिस्थिति हेऱ्यो भने दुईवटा प्रवृत्तिहरू समानान्तर रूपमा सँगसँगै चलिरहेका छन्। एउटा केही समय अगाडिदेखि, एक शताब्दीभन्दा पनि हुन्छ अथवा त्योभन्दा अगाडिदेखि जुन यहाँको स्थिति बिग्रेको थियो र त्यस पछाडि एउटा बेलामा अब राणाकाललाई त अन्धकार युगै भनियो र त्यो अन्धकार युग परिवर्तन गर्नुपर्छ भनेर 2007 सालमा क्रान्ति भयो, परिवर्तन भयो। त्यो परिवर्तन भइसके पछाडि हामीसँग विभिन्न विकल्पहरू थिए। एउटा विकल्प भनेको हामीले हाम्रै यहाँको इतिहास, यहाँको सभ्यता, यहाँको शास्त्र, यहाँको संस्कार, त्यसको अनुसन्धान गरेर त्यस अनुसार यो देशका लागि आवश्यक पर्ने राज्यतन्त्र, शिक्षातन्त्र, संस्कृतितन्त्र, अर्थतन्त्र सबै बनाउने अवसर हामीसँग थियो। अर्को भनेको बाहिरबाट चलेको जुन हावा हो, त्यो हावा सिकेर अरूले के गर्दछन्, चीनमा के गरे, रुसमा के गरे, बेलायतमा के गरे, भारतमा के गरे भन्ने हेरेर त्यसको नक्कल गर्ने एउटा चाहिने अवसर त्यो थियो। र देशको लागि दुःखद कुरा के भयो भने यो दोस्रो चाहिँ विकल्पलाई त्यो बेलाको नेतृत्वले रोज्यो। हामीसँग त्यो बेलामा हाम्रो आफ्नो शास्त्रको, हाम्रो सभ्यताको, हाम्रो संस्कारको, हाम्रो संस्कृतिको अनुसन्धान गरेर राजनीति यसरी चल्नुपर्ने, शिक्षा नीति यसरी चल्नुपर्ने, संस्कृतिको नीति यसरी चल्नुपर्ने, अर्थनीति यसरी चल्नुपर्ने भनेर मार्ग निर्देशन गर्ने अग्रणीहरूको त्यो बेलामा कमी भयो विविध कारण, जसले गर्दा कसैले हामीलाई बतायो बेलायतमा त वेस्टमिन्स्टर भन्छ, त्यो वेस्टमिन्स्टर एबी भन्ने ठाउँमा संसद भएको हुनाले त्यो ढाँचालाई नै वेस्टमिन्स्टर ढाँचाबाट चलाउनु पर्छ भन्यो। हामी मध्येका केही मानिसहरू, हाम्रा पुर्खा भनौँ उमेरको हिसाबले, उनीहरूको पछाडि लाग्नुभयो र अहिलेसम्म पनि लाग्ने चलन भइरहेको छ। कसैले होइन उता रसियामा यस्तो क्रान्ति भएको थियो, लेनिनवादी क्रान्ति, त्यस्तो गरौँ कसैले भन्यो, कसैले भन्यो यता जनवादी क्रान्ति अथवा माओवादी क्रान्ति चीनमा भएको हुनाले त्यो अनुसारको गरौँ भन्यो, कसैले होइन हामी त महात्मा गान्धी, जवाहरलाल नेहरू उनीहरू अनुसारको गर्नुपर्छ भन्यो, त्यो हिसाबले गयो। र जहिले पनि के हुन्छ भने राज्यको नीति जस्तो हुन्छ र शासक जस्तो हुन्छ समाज त्यस्तो बन्न जान्छ। शासक अधर्मी भयो भने, शासक दुराचारी भयो भने, शासक भ्रष्टाचारी भयो भने र राज्यले अनीति चलायो भने त्यसको प्रत्यक्ष असर समाजमा नै पर्ने हो। र जस्तो पढायो त्यस्तै अनुसारको सोच हुने हो, जस्तो खायो त्यही अनुसारको सोच हुने हो भनेपछि सबै कुरो यो अनुसार गएको थियो र त्यसको अहिले हामी परिणाम देख्दैछौँ। एउटा धारा यो छ, तर यो मात्रै छ भन्यो भने फेरि एउटा निराशाको कुरो आउँछ। अहिलेको व्यवहारिक यथार्थ त्यस्तो मात्रै होइन। एउटा धारा यो छ भने अर्को हामीले हेऱ्यौँ भने पछिल्लो 100 वर्षमा विचार गर्ने हो भने आजको मितिमा नेपालमा जति धेरैवटा गुरुकुल सञ्चालन भइरहेको छ नि, यो सबैभन्दा धेरै हो पछिल्लो 100 वर्ष। यसको अर्थ आज हामी पुनः जागृत भएर आफ्ना कुरा खोजेर आफ्नो जरौकिलो थाहा पाएर त्यतातिर लाग्ने प्रवृत्ति बढेको छ। आजको मितिमा नेपालमा जति धेरै पत्र पत्रिका धर्मको बारेमा निक्लिन्छ नि, त्यति धेरै पछिल्लो 100 वर्ष, त्योभन्दा अगाडि पनि भन्न सकिन्छ, तर 100 वर्षको तुलना हामी गरौँ, यति कहिल्यै पनि निक्लेको थिएन। अहिलेका 2-4 वर्ष यता नेपालमा धर्मसँग सम्बन्धित पुस्तकहरू जति धेरै प्रकाशित हुन्छन्, एकै वर्षमा यति धेरै पुस्तक प्रकाशन हुने योभन्दा अगाडि कहिले पनि भएको थिएन। अनि अहिले त प्रविधिले गर्दा हामीसँग युट्युब छ, त्यो युट्युबमा अनेक कुरा छ, कसलाई केमा रुचि हुन्छ, कसलाई केमा रुचि हुन्छ, घर झगडाका कुरा देखाएर हिँड्ने पनि त्यहाँ अनेक कुरा छन्। तर आजका मितिमा युट्युबमा हाम्रो धर्म संस्कृति संस्कार बारेमा जति धेरै सामग्री सार्वजनिक भइरहेका छन्, त्यति धेरै सामग्री मानिसहरूले योभन्दा अगाडि कहिल्यै पनि हेर्न पाएका थिएन। भनेपछि सबै हिसाबले आज हामीहरू फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा अरू अरू कुरा पनि राखेका छौँ, तर मान्छेहरू मन्दिर गइरहेका, मान्छेहरूले महायज्ञ गरिरहेका, त्यसमा सहभागी भइरहेका र घरमा पनि आफ्ना बालबालिकालाई, जस्तो अस्ति कृष्ण जन्माष्टमी भयो अथवा यहाँ गौरा बढी चल्छ त्यो भयो, त्यो बेलामा आफ्ना बालबालिकालाई कृष्णको रूपमा अथवा देवीको रूपमा सजाएर फोटो पोस्ट गरेका, त्यो एउटा सार्वजनिक सन्देश हो नि। त्यस्तो सन्देश आज नेपालमा जति धेरै भइरहेको छ, योभन्दा अगाडि कहिल्यै पनि त्यस्तो भएको थिएन। योभन्दा अगाडि नेपालमा कस्तो थियो भने सरकारमा बसेका मानिसहरूले निर्णय गरेर कुनै कानुन बनाइदिएपछि कसैले त्यसमा टिका टिप्पणी गर्दैन थियो, त्यसलाई सके मान्ने नसके चुप लाग्ने त्यस्तो हुन्थ्यो। आज कुनै पनि कुरा गर्यो भने त्यसका बारेमा टिका टिप्पणी र आफ्नो मौलिकताको कोणबाट आवाज उठाउने धेरै हुन्छ। जस्तो धर्मनिरपेक्ष भनेर त त्यहाँ लेखेको छ, तर धर्मनिरपेक्षको परिभाषा त्यहाँ के लेखेको छ भने सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने हो भनेर भन्न पर्ने परिस्थिति त्यो हामी हाम्रो बलले गर्दा गरे होइन नि त। उनीहरूले लेख्न खोजेको कुरो त्यो हो होइन नि। हाम्रो धर्म संस्कृतिको संरक्षण गर्ने कुरो उनीहरूलाई लेख्न मन लागेको थिएन। लेख्न मन लागेको भए त धर्म मानिनेछ, धर्मको संरक्षण राज्यले गर्नेछ भनेर माथि लेख्ने थिए नि। लेख्न खोजेको अर्कै थियो, तर हाम्रा बलले उनीहरू त्रसित भएर हामीलाई देखाउनलाई त्यहाँ लेख्न पर्यो। गौ संरक्षणको लागि 2 दिन अगाडि चाहिँ भारतको एउटा उच्च अदालतले त्यो चाहिँ आधारभूत अधिकार हो हिन्दूको भनेर त्यहाँ बोलेको छ। यसको अर्थ त्यहाँ अझै पनि त्यो कुरो कानुनबाट पुनः स्थापित हुन बाँकी छ। केही केही राज्यमा छ, तर केन्द्रीय तहबाट त्यसलाई संवैधानिक रूपमा सुनिश्चित गरेको अवस्था छैन। तर हाम्रो नेपालमा हेऱ्यो भने धेरै बिग्रेको भनेको अहिलेको अवस्थामा पनि संविधानमा हामीले प्रबल रूपमा त्यो कुरो लेख्न सकेका छौँ। भारतमा चाहिँ समान नागरिक संहिता भन्ने कुरो बल्ल सपना देख्दैछ उनीहरूले, त्यो राख्नुपर्छ भनेर। हामीसँग त्यो पहिल्यै छ। अब त्यसलाई जोगाउन सक्नु नसक्नु अर्को ठाउँको कुरा भयो भने भारतमा कश्मीर आफ्नै अङ्गलाई अहिले बल्ल एउटा प्रतापी व्यक्ति प्रधानमन्त्री भएपछि बल्ल मिलाउन सकेका छ आफ्नो अङ्गलाई। हामीसँग यस्ता धेरै साना साना टुक्राहरू मिलेर बनेको यो देश हो, तर कसैलाई हामीले कुनै पृथकतावादी पहिचान दिन परेको अवस्था होइन। अब जोगाउन सकेनौँ भने त्यो हामीलाई पाप लाग्छ, त्यो अलग कुरा हो। हामीले जोगाउन सक्नुपर्छ अखण्डता, तर नेपालका केही यो सबल पक्षहरू छन्। यो हिसाबले हेर्दाखेरिमा भाषाको मामिलामा जागरण आएको छ। कैयौँ वर्षदेखि यहाँ रामलीला हुने गरेको थियो, तर अचेल आएर डोटेलीमा हुन थाल्यो नि। यहाँ मलाई गीताको अघि किताब हात पर्यो, डोटेलीमा निक्लिरहेछ, नेपालीमा कैयौँ निक्लिरहेछ, अरू पनि भाषाहरू निक्लिरहेछ। पहिला पहिला यो यसरी विभिन्न भाषामा कसले निकाल्थ्यो भन्दाखेरिमा मिसनरीहरूले मानिसहरूलाई बल्छीमा पार्नको लागि, जालमा पार्नको लागि गर्थे भने अब हामी यति सचेत भइसक्यौँ कि आफ्ना आफ्ना घरमा बोलिने भाषा, आफ्ना मातृभाषामा हाम्रा शास्त्रहरू ल्याइरहेका छौँ। अघि प्रसङ्ग आयो हाम्रो बाल सन्त जगद्गुरुको, उहाँले कसरी नेपालमा यो द्वादश लिङ्गको कुरा होइन, त्यस्तै गरेर 64 ज्योतिर्लिङ्ग उतापट्टि पासपोर्ट क्षेत्र वरपरको कुरा आइरहेको छ नि। मानिसहरूले नेपालमा कहाँ के हो त, यसको पौराणिकता के हो, यसको वैदिकता के हो, अथवा बौद्ध पद्धतिबाट हेऱ्यो भने गुरु रिम्पोछे अथवा पद्मसम्भव भनिन्छ, उहाँले तपस्या गरेका ठाउँ कहाँ कहाँ हुन्, यसरी खोज्दैछन् नि। यो बोनको अहिले पुनर्जागरण भइरहेको छ। कुनै बेला बोन भन्ने धर्म हरायो भन्ने गरिएको थियो, तर अहिले पुनर्जागरण भइरहेको छ। बौद्ध धर्मको एउटा घट्ने क्रमबाट त्यो छँदैछ। फेरि जस्तो धादिङमा, मकवानपुरमा, सिन्धुपाल्चोकमा, त्यहाँ छैन गुम्बाको ठाउँमा चर्चहरू बनिरहेको एउटा चरण थियो, त्यो बनिरहेकोले अहिले धेरै त्यो देखिन्छ। तर पछिल्लो 2-4 वर्षको हामीले हेऱ्यौँ भने ओहो त्यस्तो हुनु गलत थियो रहेछ भनेर सम्बन्धित समुदाय नै जागृत भएको पनि अवस्था। जसले योभन्दा अगाडि शास्त्र सुन्ने, पढ्ने, देख्ने केही पनि थिएन, त्यो समुदायले आज हामी भनेको विश्वकर्मा भगवानको सन्तान हो, हामी शिल्पी हौँ, हामी पढ्न चाहन्छौँ, हामी शास्त्र बुझ्न चाहन्छौँ भनेर संस्कारित भएर कतिपय अवस्थामा त बरु अघि प्रसङ्ग आएको थियो नि, जसको पुर्ख्यौली नै वेद पढ्नुपर्ने हो त्यो चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवाद पढेर बुद्धिभ्रष्ट भएर हिँडिरहेछ, तर जसले पढ्न पाएको थिएन ऊ चाहिँ अहिले पढेर आइरहेछ। र हाम्रो यो सनातन धर्म महासंघमा पनि पदाधिकारी तहमै रहेर कार्य गरेको यहाँहरूमध्ये कतिपयले हेर्नुभएको होला। यो मैले केही उदाहरणहरू दिएर के भन्नु खोजेको हो भने पछिल्लो चरणमा नेपालमा पुनर्जागरणको लहर चलिरहेको छ। अब एक शताब्दीभन्दा अगाडिदेखि जुन पराई स्रोतबाट आएर नेपालको शिक्षा नीतिमा, नेपालको राजनीतिमा, नेपालको अर्थतन्त्रमा सबै चिजमा कब्जा जमाएर बसिरहेको तत्त्वले सहसा छोड्छ त? छोड्दैन। उसले त आफ्नो जुन त्यो आधिपत्य हो, आफ्नो जुन प्रभुत्व हो, त्यो कायमै राख्न खोज्छ भने यता जुन पुनर्जागरणको नवोन्मेष भइरहेछ, जुन उज्यालो आइरहेछ, यो हामी त प्रखर बनिरहेछौँ। आजभन्दा 5 वर्ष मात्रै अगाडि गयो भने, 10 वर्ष अगाडि गयो भने धर्मका कुरा गर्ने मानिसहरू अलिक सानो स्वर गरेर बोल्ने जस्तो, धर्मको कुरा गर्नेलाई अरूले एकदम आक्रामक भएर तिमीहरू प्रतिक्रियावादी, रूढिवादी, यस जडसूत्रवादी, यस्तो यस्तो भनिदिने, उनका डाँको ठुलो हुने, धर्म बोल्नेहरू चाहिँ नि यसो मिलाएर गर्नुपर्ने अवस्थाबाट आज हेऱ्यो भने चाहे हामी सार्वजनिक समारोहमा हेरौँ, मिडियामा हेरौँ, धर्मको कुरा गर्ने व्यक्तिहरूमा त्यो प्रखरता पुनः आएको छ। जसरी पहिला हामी सुन्दथ्यौँ त्यतो धर्म ततो जय, धर्म भनेको त जित्ने कुरा भएको हुनाले ऊ चाहिने लजाउनु पर्ने, ऊ कमजोर हुनुपर्ने, ऊ प्रतिरक्षात्मक हुनुपर्ने हुँदै होइन। बल्ल नेपालमा अहिले हामीले थाहा पाएको एक शताब्दी यता बल्ल यो अवस्था छ। नत्र त धर्मको मामिलामा कुरा गर्ने मान्छेहरू, संस्कृत भाषाको कुरा गर्ने मान्छेहरू कि त रुँदै शासकसँग अनुनय याचना गर्न जानुपर्ने। हाम्रो त त्यो इतिहास छ नि, शासनमा बसेको मान्छेले तिमीहरूको भाषा मृत हो भनेर भनिदिएको र अनि हाम्रा मान्छेहरू चाहिँ नि रुँदै कराउँदै जुलुस गरेर हिँडेको यही देश हो। यही देश यस्तो देश हो जहाँ मान्छे संस्कृत भाषा पढेको पढाएको कारणले गर्दा मारिएको देश पनि हो। त्यो ठाउँबाट आज हामी जस्तो विश्व संस्कृत दिवस केही समय अगाडि हामीले मनायौँ, देशभरि मनाइयो, विभिन्न देशमा मनाइयो। अहिले पुनः फेरि सरकारीमा मात्रै होइन, निजी क्षेत्रका विद्यालयहरूमा समेत संस्कृत पढाउने चाहना यो बढेर गएको छ। त्यसो भएको हुनाले दुईटा कुरो सँगसँगै चलिरहेको छ। एउटा जुन पराई स्रोतबाट आएको त्यसले प्रभुत्व छोडेको छैन, त्यसले यहाँ विध्वंस मचाउने क्रम जारी राखेकै छ, तर पहिले जस्तो यहाँको मौलिकता पक्षधरहरू चुपचाप बसिरहेको अहिले स्थिति छैन। यहाँ धम्केनी पीठमै जुन काम भइरहेछ, देशभरि हामीले यो उदाहरण लिएर हेर्न सक्छौँ, कैयौँ व्यक्तिहरू हामी यसका लागि अहोरात्र कार्य गरिरहेको अवस्था छ। त्यो परिवर्तन लामो समयदेखि राज्यतन्त्र मार्फतबाटै नयाँ शिक्षा भनेर ल्याएर गरेर सारा भ्रष्ट पारेको हुनाले आजको आजै परिवर्तन हुन्छ त हुँदैन, समय लाग्छ। किनभने यो जादुको छडी भए जस्तो तत्काल हुने कुरा होइन। तर जुन जागरण अहिले जनजनमा आइरहेछ, यति धेरै सङ्गठन खोलिरहेछ, जस्तो विभिन्न ठाउँमा यो सन्दर्भ आउँछ, तपाईँहरू सङ्गठन धेरै भए मिल्नु पर्यो यस्तो यस्तो भन्ने पनि प्रसङ्ग आउँछ। मैले भने मिल्ने त मिल्ने नै हो, सङ्गच्छध्वं सम्वदध्वं भन्नेवालै हौँ हामी। तर योभन्दा अगाडि त मानिसहरू पुरै असङ्गठित थिए नि त। त्यसो भएको हुनाले नै जो पराई मिसनरीहरूले यहाँ आक्रमण गर्दाखेरिमा, उनीहरूले अतिक्रमण गर्दाखेरिमा कुनै कुनै प्रतिकार हुन नसकेको, उनीहरूले चाहिँ जे मन लाग्यो त्यही गरिरहने, यहाँका जो मौलिक रैथाने धर्म संस्कृति मान्नेहरू हुन् उनीहरू चाहिँ निरुपाय हुने अवस्था आएको भनेकै के हो त भन्दा सङ्गठित नभएर। अहिले के भइरहेछ भने टोल टोलसम्म सङ्गठित हुनुपर्छ भन्ने मान्यता आएको छ र पहिलोचोटि त्यो मान्यता आएको हुनाले जो जो जहाँ जहाँ छ उसले त्यहीँ त्यहीँ आफ्नो सङ्गठन बनाइरहेको छ। यो त एउटाबाट फुटेर अर्को बनिरहेको क्रम होइन। यो अहिलेको क्रम भनेको के हो भने जो जो जहाँ जहाँ छ, जो जो जुटिसकेको छ, उसले एउटा औपचारिक संरचना बनाऊ, यसरी कार्य गरौँ भनेर सङ्गठन बनाइरहेको हुनाले यो पहिलो चरणमा धेरै सङ्ख्याका सङ्गठनहरू खुल्नु स्वाभाविक हो। अब बिस्तारै के हुँदै जान्छ त भन्दा कार्य गर्दै जाँदाखेरिमा अब थाहा हुन्छ यति काम चाहिँ मैले गर्न सक्दो रहेछु, मेरो सङ्गठनले गर्न सक्दो रहेछ, अर्को कार्यमा अर्को सङ्गठनले गर्न सक्दो रहेछ, त्यहाँ चाहिँ त्यसलाई सघाउनु पर्छ भन्दै बिस्तारै ल गौ सेवाका कार्यमा मुख्य भूमिका कसको, सहायक भूमिका कसको, गुरुकुलका सन्दर्भमा मुख्य भूमिका कसको, सहायक भूमिका कसको, अनुसन्धानका क्षेत्रमा कसको मुख्य भूमिका, कसको सहायक भूमिका, यो सबै हुँदै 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 गएर यो मथिँदै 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 जाँदा नौनी अवश्य निक्लिन्छ। त्यसो भएको हुनाले हामी जुन लामो समयदेखि बाटो बिराइरहेको अवस्था थियो देशले, बाटो बिराइरहेको अवस्था थियो समाजले, त्यसले गर्दा घरमा हामीले आफ्नो धर्मको बारेमा बताउन भ्यायौँ कि भ्याएनौँ? भ्याएको भए सिकाउन सक्यो भने नयाँ पुस्ता त जे सिकायो त्यही सिक्छ। हामी कहिलेकाहीँ नयाँ पुस्तालाई आलोचना गर्छौँ तर त्यहाँ गल्ती आफ्नो भएको हामी बुझ्दैनौँ। सानोमा बोर्डिङ लगेर राखिदिएको कसले? बच्चाले त होइन, हामीले राखेको हो। सानोमा उसले चाहिँ ड्याडी मम्मी भन भनी भनी उसलाई चाहिँ चक्लेट दिएर फकाउने हो कि कान निमोठेर चाहिँ नि दण्ड दिएर भन्न लगाउने हो? त्यो भन्न लगाउने को? हामी। जिन्दगीभरि लगानी गर्ने अङ्ग्रेजी सिकाउन, जिन्दगीभरि लगानी गराउने केक काट्न, जिन्दगीभरि लगानी गराउने मैनबत्ती फुक्न, अनि आफ्नो बुढेसकाल लागेपछि र त्यो सन्तान चाहिँ एकदम मस्तै युवक अथवा युवती भएको बेलामा हठात ऊ परिवर्तन भएर फेरि आफूले चाहे जस्तो बनोस् भनेर बन्छ त? बन्दैन। जे सिकायो जे रोप्यो फल्ने त्यही हो। अब त्यो गल्ती हो भन्ने हामीलाई यदि लागेको छ भने पहिला त त्यो सुधार्नलाई लगानी गर्नु पर्यो नि, समयको लगानी गर्नु पर्यो, ज्ञानको लगानी गर्नु पर्यो। धेरै मान्छे अहिले मैले देखेको छु, धेरैलाई पछुतो भइरहेको छ। ठुल्ठुला पदमा पुगेका, सरकारी पदमा पुगेका, राजनीतिका पदमा पुगेका, जिन्दगीभरि अर्कै काम गरेका, मन्दिर भत्काउनेमा हिँडेका, संस्कृतका किताब पोल्नमा हिँडेका मान्छे अहिले हामीसँग भेट्नु बडो गल्ती गरिएछ, अहिले पछुतो भइरहेछ अथवा यस्तो यस्तो भइरहेछ, पाप गरेको अहिले भोग्दैछु आफै भन्दैछन्, आफै चलिरहेका छन्। यो ठुलो बाटो बिराएको बेलाबाट आज हामी पुनर्जागरणको बेलामा आएका छौँ र धेरै धार्मिक जुन सङ्घ संस्थाहरू खुलेका छन् त्यही खुल्ने क्रममा हामीले के देख्यौँ भने केही कुरा हामीले विश्लेषण गरेर हेर्दा दुई किसिमका धार्मिक संस्थाहरू योभन्दा अगाडि नै रहेको हामीले देख्यौँ। एउटा जो कुनै मठमा, कुनै पीठमा, कुनै सम्प्रदायमा रहेर आफ्नो उत्तरदायित्व अनुसार, आफ्नो विधि विधान अनुसारको कार्य गरिरहेका त्यस्ता सङ्गठनहरूले आफ्नो कार्य राम्रोसँग गरिरहेकै छन्। त्यही कारणले जति मान्छे यो बिचमा चाहिँ मिसनरी आक्रमण हुँदाखेरिमा पनि को को मानिसहरू जोगिए त आफ्नो स्वधर्ममा भन्दाखेरिमा जो जो कतै न कतै संस्थागत रूपमा आबद्ध रहेछन्, कुनै न कुनै आफ्नो सम्प्रदायमा अथवा कुल धर्ममा आबद्ध रहेछन्, ती मानिस चाहिँ आफ्नो आस्थामा अडिग रहेछन्। जो मानिस कुनै सम्प्रदाय, कुनै मठ, कुनै पीठ, कुनै गुरु परम्परा कहीँ पनि नजोडिएका मान्छे हुन्, ती चाहिँ दिग्भ्रमित भएर परिवर्तित भएका रहेछन्। भनेपछि समाजलाई आफ्नो मौलिकतामा राख्नको लागि यी विभिन्न सम्प्रदायहरू, मठहरू, पीठहरू यिनीहरूले चाहिँ नि बडो योगदान गरेका छन्। यहाँ बिचमा धेरै मानिसहरूले पण्डित पुरोहितहरूलाई गाली गर्ने एउटा चाहिँ नि दुष्प्रवृत्ति निकै बढ्यो बिचमा, ए पूजापाठ मात्रै गर्छन् आदि इत्यादि भनेर। मैले भन्ने गरेको छु, यदि उनले पूजापाठ गरेर यो गीताको किताब जोगाएर नराखिदिएको भए, वेद जोगाएर नराखिदिएको भए, उतापट्टि जाने त्रिपिटक जोगाएर नराखिदिए भए, त्यहाँ त लामो समयसम्म विदेशीहरूको आक्रमणकारीहरूको कत्रो चाहिने आक्रमण चलेको छ, त्यो सबैबाट जोगाएर उनीहरूले राखे। त्यो राखेको कुरामा अभिनन्दन गर्ने कि झन् आक्रमण गर्ने? अब प्रयोग गर न, अब त प्रविधिको युग आयो, अब त्यसलाई तिमीले डिजिटल दुनियाँमा लान पनि सक्यौ, जुनसुकै भाषामा लान पनि सक्यौ, मान्छेहरूको पहुँच पनि बढ्यो, साक्षरता पनि बढ्यो। अब पुर्खाले जोगाइदिएको वेदलाई तिमी बुझ, पुर्खाले जोगाइदिएको त्रिपिटकलाई तिमी बुझ, पुर्खाले जोगाइदिएको मुन्धुङलाई तिमी बुझ, पढ, त्यसलाई अनुशीलन गर। त्यो गर्नको लागि जोगाइदिएकोमा सम्मान गर्ने हो। कमी कमजोरी त मान्छे भएर जन्मेपछि कमी कमजोरी नभएको छ। कुनै समाज छ जहाँ कुनै पनि कमी कमजोरी नभएको होस्, कमी कमजोरी जहाँ पनि हुन्छ, तर समय समयमा त्यसलाई परिष्कार गर्ने हो, त्यसमा परिमार्जन गर्ने हो। त्यसो भएको हुनाले यो कहिलेकाहीँ प्रसङ्ग आउँछ, पाठ्य पुस्तक लेख्ने क्रममा होस्, अनुसन्धानको कुरो होस्, विभिन्न गोष्ठीहरूमा गयो, एक खालका मानिसहरू के गरिरहेको हुन्छ त भने नेपालको कुरो आयो भने, भारतको कुरो आयो भने यहाँ के के कुरो नराम्रो देखाउन सकिन्छ, प्रसङ्गै त्यहीँबाट मात्रै सुरु गर्ने, यहाँ भएको राम्रो कुरोतिर उनीहरूलाई मतलब छैन। अनि मैले त अब उनीहरूलाई नराम्रो लागे पनि लागोस् भनेर भनिदिने गरेको छु। हिजो पनि एउटा सन्दर्भमा मैले भने, आज पनि भन्छु, यो जमिनमा धेरै कुरा छ, माथि उड्ने धेरै प्रकारका चरा हुन्छ। कागले बिस्टा देख्छ अरे, चुठेल्नो देख्छ अरे, गिद्धले सिनो देख्छ अरे, चिलले चल्ला देख्छ भने परेवाले त्यहाँ सुकाएको तोरी देख्छ, मौरीले हो भने फुल देख्छ। त्यसो भएर अति प्राचीन कालदेखिका हजारौँ वर्षदेखिका ग्रन्थ हुन्। त्यहाँ समाजको विकासक्रम लेख्दाखेरिमा समाजमा भएको विकृति पनि त्यहाँ लेख्नु पर्यो, समाजमा भएको स्वीकृति पनि लेख्नु पर्यो। अब के हेर्ने भन्ने त तिम्रो नजरको कुरा हो नि त। तिमीमा अब कागको वृत्ति छ भने तिमीले के देख्छौ, तिमीमा गिद्धको वृत्ति छ भने तिमीले वेद पढे पनि त्यहाँ के देख्छौ, त्यो तिम्रो कमजोरी हो, मेरो कमजोरी होइन। मैले पढ्दा त मैले भन्ने गरेको छु, मैले पढ्दा त त्यहाँ त एकदम सर्वे भवन्तु सुखिन लेखेको देख्छु, मैले त सत्यम वद भनेको देख्छु, धर्मचर भनेर लेखेको देख्छु, होइन, मातृदेव भव, पितृदेव भव, आचार्य देव भव यस्तो लेखेको देख्छु, सबै सहना भुनक्तु भनेर लेखेको देख्छु, होइन, सबै मिलौँ, सबै मिलेर बसौँ, खाउँ गाउँ यस्तो भनेर लेखिरहेको देख्छु भने तिमी देख्दैनौ भने तिम्रो कमजोरी हो। किनभने अब हामीले उसले भनेको कुरोलाई लिएर फेरि त्यो प्रतिरक्षा गर्ने होइन, यस्तो हो उस्तो हो भन्न थाल्यो भने ऊ त एउटा डिजाइन अन्तर्गत हिँडिरहेको छ, जति तर्क दिए पनि त्यो हुनेवालै छैन। हामीले गर्ने के हो भने लामो समयमा विभिन्न कुराहरू आइरहेका हुन्छन्। वर्तमान युगका लागि के आवश्यक छ, वर्तमान युगमा के हितकारी छ, ती चिजहरू लिने, अरू चिज इतिहासको पाटो हुन्छ। इतिहास पढ्ने हो, इतिहास जान्ने हो, इतिहासको कैदी वा बन्दी बन्ने होइन। र यो कार्यमा जसले योगदान गर्नुभयो उहाँहरूको सम्मान गर्ने। यो विभिन्न सम्प्रदायहरूलाई हामीले निन्दा गर्ने होइन, सम्मान गर्ने हो। किनभने उनीहरूले आफ्नो आफ्नो तरिकाबाट यो शास्त्र, यो संस्कारलाई जोगाएर ल्याए। अबको युगमा कस्तो बनाउने भन्ने तिमी गर न। अनि अर्को धार्मिक संस्थाहरू हामीले के देख्यौँ भने नाम चाहिँ धार्मिक संस्थाकै छ, तर उहाँहरूलाई बढी चासो चाहिँ राजनीतिमा छ। भनेपछि धार्मिक संस्थाको कार्यक्रम गर्यो, त्यस पछाडि गौरक्षा कसरी गर्ने, गुरुकुल कसरी चलाउने, संस्कार कसरी चाहिने चलाउने भन्नेमा छलफल नगर्ने, सङ्घीयता चाहिन्छ कि चाहिँदैन भन्नेमा छलफल गर्न थाल्ने, राजतन्त्र चाहिन्छ कि गणतन्त्र चाहिन्छ भनेर भन्नेमा छलफल गर्न थाल्ने। यस्तो खालकोमा रुमल्लिएका अल्मलिएका धार्मिक संस्थाहरू पनि धेरै देख्यौँ हामीले। आफ्नो आफ्नो रुचि हो, भिन्न रुचि लोका भन्छ, ल उहाँहरू पनि त्यस्तो गर्नु होला। तर नेपालमा धार्मिक संस्था एउटा त्यो मठभन्दा बाहेकको सामाजिक क्षेत्रमा काम गर्ने धार्मिक संस्था जसले धर्मको कुरालाई मूल आधार लिएर देशको जुन नीतिहरू हो, शिक्षा नीति, अर्थनीति, राजनीति सबै कुराको विश्लेषण पनि गरोस्, तर मूल काम चाहिँ के गरोस् त भन्दा धर्म क्षेत्रकै काम गरोस्। अघि भने जस्तो संस्कारको क्षेत्रमा काम गरोस्, घर घरमा जन जनमा धर्म के हो भन्ने सिकाओस्, धार्मिक संस्कार के हो भन्ने सिकाओस्। जसले नेपालको विद्यालयमा विश्वविद्यालयमा के पढाइ भइरहेको छ, त्यो पाठ्यक्रममा धर्म विरोधी कुरा पढाइ भइरहेको छ कि अधर्मको कुरा पढाइ भइरहेको छ कि पापाचारको कुरा पढाइ भइरहेको छ कि, त्यो पनि अनुगमन गरोस्, पर्यवेक्षण गरोस् र त्यसलाई चाहिँ पनि सुधारोस्। जस्तो अर्को क्षेत्र भनेको विभिन्न नेपालका ठुल्ठुला मठ मन्दिर भन्यो भने जम्मै सरकारले लिएको छ र त्यहाँबाट आउने जुन भक्तजनले चढाएको पाइ पाइ उसले सङ्कलन गर्दछ, त्यो सङ्कलन गरेको पैसा कहाँ खर्च गर्छ भन्ने कुरा थाहा हुँदैन। त्यहाँ चाहिँ के मात्रै गर्छ, पशुपतिको उदाहरण लियो भने पैसा उठाउँछ अनि फिर्ता चाहिँ के का लागि मात्रै गर्छ भन्दा तलबको हिसाब गरेर, धेरै पैसा चाहिँ तलबका लागि, अरू बाँकी अलिअलि त्यहाँको पूजाआजा गर्ने बाहेक अरू पैसा कहाँ जान्छ कहाँ जान्छ। यदि हाम्रो समुदायले चलाउन पाएको भए त्योबाट हामी चाहिँ अझ राम्रोसँग वेद विद्यासम्म चलाउँदा हौँ, अझ राम्रोसँग विश्वविद्यालय चलाउँदा हौँ, पाशुपत योगका बारेमा हामी अनुसन्धान गराउँदा हौँ, शैव धर्मको विभिन्न चाहिँ त्यहाँभित्र पनि विभिन्न पन्थहरू छन्, इतिहास छ, त्यसका बारेमा थप चाहिँ अनुसन्धान गराउँदा हौँ, आयुर्वेदको अनुसन्धान गराउँदा हौँ। भनेपछि अहिले हामीले के सोच्यौँ भने अब हामीले यो चलाउनुपर्छ। खास गरी जब यिनीहरूले धर्म र राज्यको जुन अन्तः सम्बन्ध हो त्यो नबुझेर धर्मबाट पृथक रहेर चलाउने भइसके पछाडि मानिसले धर्मका आस्थाका कारणले, संस्कारका कारणले चढाएको त्यो दान दक्षिणालाई यो भ्रष्टाचार गर्ने पंक्तिलाई तलब भत्ता खुवाउनको लागि मात्रै प्रयोग गर्ने काममा चाहिँ पठाउनु हुँदैन। धर्म क्षेत्रको चिज धर्म क्षेत्रमै सदुपयोग गर्नको लागि अब धार्मिक जुन पीठहरू हुन्, मठहरू हुन्, मन्दिरहरू हुन्, गुम्बा हुन्, चैत्य हुन्, ती चाहिँ धर्म क्षेत्रले नै, धर्म संस्थाहरूले नै सञ्चालन गर्नुपर्छ भन्ने यो कुरा पनि उठाउनु पर्यो। यो मैले उदाहरण दिएँ। भनेपछि नेपालमा अब यस्तो धार्मिक संस्था चाहियो जसले मूलतः र मुख्यतः धर्म क्षेत्रकै कार्य गरोस् भन्ने भइसके पछाडि केही समय हामीले अन्य पुराना संस्थाहरूसँग पनि हामीले कुरा गऱ्यौँ। उहाँहरूको रुचि अहिले बढी राजनीतिक क्षेत्रमा भइरहेको देखेपछि र तपाईँहरू राजनीतिक काम पनि गर्दै गर्नुहोस् होइन। हाम्रो सोचाइमा चाहिँ राजनीतिक कार्य मूलतः राजनीतिक दलहरू, राजनीतिक कर्मीले गर्ने हो र गुरु पङ्क्तिले, ऋषि सत्ताले चाहिँ मार्गनिर्देशन गर्ने हो। त्यसो भएको हुनाले हामी पनि कुरा त गर्छौँ, हामी सिकाउँछौँ, राजनीतिले मात्रै पुगेन, राजधर्मशास्त्र अनुसार यसरी चल्नुपर्ने हो भन्ने हामी बताउँछौँ। तर यो संस्था अन्तर्गत मूलतः हामी धार्मिक कार्य गर्छौँ भन्ने सोच आएपछि यो संस्थाको स्थापना भएको। र हाम्रो सोचाइ चाहिँ के छ भने कुनै राजनीतिक पार्टीले यसलाई निर्देशन दिने होइन, धर्मलाई चाहिँ राज्य शक्तिमा शासनमा बस्नेहरूले निर्देशन दिने, आदेश दिने पद्धति हाम्रो होइन। अहिले हुन त नेपालमा कैयौँ राजनीतिक पार्टीहरू यस्ता छन् जसले आफ्नो पार्टीको अन्तर्गतको सङ्गठन, भातृ सङ्गठन अथवा जनवर्गीय सङ्गठनको रूपमा धार्मिक सङ्गठन खोलिदिइरहेको छ। नेताको कथित नेता भन्नुभयो, नेता भए त सबैलाई बाटो देखाउँछ होइन, उसको अन्तर्गतमा चाहिँ धर्मगुरु, धर्माचार्य, व्यासाचार्य रहने गरेर खोलिएका पनि छन्। तर सनातन धर्म महासंघ खोल्दाखेरि हाम्रो कल्पना चाहिँ के हो भने यसले राजनीतिक दलहरूलाई समेत निर्देशन दिन सक्ने हुनु पर्यो। कुन विषयमा? धर्मका विषयमा। फेरि यसले पनि अनधिकार त्यस्ता जुन क्षेत्रमा कार्य गर्नुपर्ने नै होइन त्यसका बारेमा यसले बोल्ने होइन। जसले पनि आफ्नो आफ्नो कार्यक्षेत्रको अतिक्रमण गर्यो भने के हुन्छ भने विकृति त्यहाँबाट आउने। हाम्रो नेपालको समस्या त्यही हो नि, राजालाई प्रधानमन्त्री हुनु मन लाग्यो, मन्त्री परिषद अध्यक्ष हुनु मन लाग्यो राजालाई, अनि प्रधानमन्त्रीलाई चाहिँ के हुनु मन लागिरहेछ? मन्त्री हुनु मन लागिरहेछ। त्यसो भएर मन्त्रालयमा उसले हस्तक्षेप गर्छ, लिँदैछ होइन। मन्त्री चाहिँ के गर्दैछ? नेपालमा भएको बिजुलीको चाहिँ स्विच दिउँसोमा कहाँ बत्ती बलिरहेको छ, मन्त्री चाहिँ बिजुलीको स्विच निभाउँदै हिँड्यो। मन्त्रीको काम हो त त्यो। अब उसले बिजुलीको स्विच चाहिँ निभाउँदै हिँडेपछि त्यो बिजुलीको स्विच निभाउनु पर्ने चाहिँ कर्मचारी के गरिरहेको होला? यो मुलुकमा कर्मचारी तन्त्रको उच्च पदमा भएका मानिसहरू त्यहाँ चाहिँ फलानु नदीको चाहिँ सफाइ गर्ने भनेर हप्तै पछि जाने, फोटो खिच्ने गर्न थाले। उसको काम फोटो खिच्ने हो कि उसले चाहिँ नीतिगत निर्णय गरेर त्यहाँ चाहिँ जुन ढल मिसाउने गरेको छ त्यसलाई बन्द गराउने? अरबौँ खर्च भइसक्यो, अब खरबतिर पुग्न लागिसक्यो। त्यहाँ बागमतीमा पैसा खर्च गरेको बागमती सफा भएको छैन। कसरी सफा हुन्छ? ढलबाट दिनदिनै गएर फोहोर मिसिया मिसिए छ, तर त्यो चाहिँ नि जुन सर्वाधिकार भएको मानिसले त्यसलाई बन्द गर्नेतिर उसलाई मतलब छैन। मान्छेलाई ल्याउनु छ, टिभीलाई बोलाउनु छ, फोटो खिच्नु छ अनि लोकप्रियता हासिल गर्ने छ। यो सबै भाग्य हो भने अतिक्रमण आफ्नोमा मतलब छैन। हाम्रा चिया पसलका गफ पनि त्यस्ता हुन्छन्। अमेरिकाको राष्ट्रपतिले के गर्नु पर्यो पनि सबै थाहा छ, नेपालको होइन राष्ट्रपति प्रधानमन्त्री कसले के गर्नु पनि सबै थाहा छ। तर वकिल हो भने ऊ वकालत राम्रो गर्दैन, शिक्षक हो भने स्कुलमा पढाउँदैन, मजदुर हो भने काम थप्छ, जुलुस गर्छ, त्यो मात्रै गर्छ। बिग्रिया त्यही हो। भनेपछि हामीले चाहिँ एउटा आफैले आफैलाई बाँध्न अनुशासन के बनायौँ भने सनातन धर्म महासंघ अन्तर्गत हामी शुद्ध धार्मिक विषयवस्तु धार्मिक क्षेत्रमा हामी कार्य गर्नेछौँ। राजनीति हामीलाई गर्न मन लाग्यो भने मान्छे हो, हाम्रो त अनेक फेरि रुचि छ भने पनि यो संस्था अन्तर्गत होइन कि राजनीति गर्न मन लाग्ने मान्छे राजनीतिकै सङ्गठन, राजनीतिकै पार्टी त्यो अन्तर्गत हामी गर्नेछौँ। त्यो गर्न पाइयो, गर्ने हाम्रो कर्तव्य पनि हो। यो सबै ठिक हुनुपर्छ भन्ने कुरा। तर यो संस्था अन्तर्गत हामी त्यो कार्य गर्नेछौँ भन्ने हिसाबले हामीले यो गत वसन्त पञ्चमीको दिनमा यो आह्वान गऱ्यौँ। महासङ्घीय संरचनामा जाने भनेको हुनाले यसका केही प्रावधानहरू छन्, त्यो प्रावधान अनुसार विभिन्न जिल्लामा यसको सङ्गठन खुल्ने क्रम चलेको छ। त्यस क्रममा यो कञ्चनपुर जिल्लामा पनि यसरी अग्रसरता लिएर अब यसको साङ्गठनिक स्वरूप जुन बन्दैछ, यसले कञ्चनपुर जिल्ला को अग्रणी जुन स्वभाव हो त्यसलाई प्रदर्शित गरेको मैले मानेको छु। आज गठन हुँदाखेरिमा एउटा संरचना हामी कत्रो बन्छ त्यो अनुसार बन्दै जान्छ र फेरि पुनः यो जिल्लाभरि नै यसमा हामी कसरी यसलाई विस्तार गर्ने भन्ने कुरा गरेर यसको आधारमा मूलत यहाँ पहिल्यैदेखि रहेका सङ्घ सङ्गठनहरू धार्मिक संस्थाहरू कसैसँग पनि विरोध नगरिकन, सर्वेसाम अविरोधेन, यसरी यो पद्धतिले हामी कार्य गर्नेछौँ। त्यहाँहरू सयौँ भिडियो छन् मैले बोलेका, सुन्न सक्नुहुन्छ। मैले नियम नै बनाएको छु, स्वधर्मी कसैका बारेमा पनि सार्वजनिक रूपमा टिप्पणी नगर्ने। यदि कुनै कुरो बताउनु पर्यो भने प्रत्यक्ष सम्बन्धित व्यक्ति सम्बन्धित संस्थालाई बताइदिने, सँगै बसेर सल्लाह गर्न सकिन्छ। अग्रणी हुनु भनेको के हो? महाजनगत सबभन्दा हामीले जे गर्यो अरूले पनि त्यही सिक्ने हो भने हामी आफै एकअर्काको आलोचना गरेर समय खेर फाल्ने हुँदै होइन। त्यसो भएको हुनाले यो पद्धति नै मैले बनाएको छु, कसैको पनि आलोचना नगर्ने, सिक्नुपर्ने कुरा सिक्ने, सघाउन सक्ने ठाउँमा सघाउने, सकिएन भने पनि मौन रहने। त्यो कुनै पनि कुरा जसले गरे पनि, यहाँ कञ्चनपुरबाट त्यो काम भए पनि, झापाबाट त्यो काम भए पनि, यदि धर्मको धारणा गरेर धर्मको रक्षाका लागि कार्य भएको छ भने त्यसले अन्ततोगत्वा हामी सबैको रक्षा गर्ने हो। धर्मको रक्षा गरे धर्मले हाम्रो रक्षा गर्छ, धर्मको धारणा गरे धर्मले हामीलाई मार्गनिर्देशन गर्छ। त्यस हिसाबले हेर्दाखेरि हामीले यो सनातन धर्म महासंघ अन्तर्गत रहेर केही गतिविधिहरू प्रारम्भ गरेका छौँ। त्यो गतिविधिको सकारात्मक प्रभाव पनि देखिएको छ। यहाँहरूले कतिपयलाई जानकार पनि हुनुहुन्छ, जुन गतिविधिमा हामीले हात हालेका छौँ ती यस्ता गतिविधि छन् जो अति महत्त्वपूर्ण तर छायामा परेका थिए। पशुपतिको यहाँहरूलाई थाहा छ होला, पशुपतिमा सर्वोच्च अदालतको निर्णय हुँदाहुँदै, आदेश हुँदाहुँदै पनि बाह्य पराई समूहले त्यहाँ लगेर लास गाड्ने गरिरहेको रहेछ, तर पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरू आँखा चिम्लेर बसिरहेका रहेछ। हामीले उनीहरूलाई पनि ज्ञापन पत्र दियौँ, दबाब दियौँ, नजिकको प्रहरी कार्यालयमा पनि त्यो गऱ्यौँ। त्यति मात्रै नभएर सुपरिवेक्षणको लागि हाम्रा आफ्ना चाहिने सदस्यहरू त्यहाँ खटायौँ पनि, त्यसको केही परिवर्तन अहिले अब महसुस हुँदैछ। एउटा उदाहरण दिएँ मैले। यस्तै खालको हामीले यो देशमा आफ्नो धर्म, संस्कार, संस्कृति जोगाउनको लागि आवश्यक पर्ने कुरा हामी गर्छौँ। र अब त्यो कार्य गर्दाखेरिमा रोएर, कराएर अनि अरण्य रोदन भन्छ नि, त्यो गरेर अवसादमा डिप्रेसनमा जाने गरी चाहिँ ल के के नै बिग्रियो भनेर मात्रै हुने बेला छैन, अब प्रखर हुने बेला हो। पुनर्जागरणको मैले कुरा गरेँ, त्यो पुनर्जागरणले भनेको हामीलाई शक्ति दिने हो। र हाम्रो त प्रसिद्ध भनाइ नै छ, अगाडि शास्त्रको साथ पछाडि शस्त्रको भर, शास्त्रले नभए हामी शस्त्र खर्चिन तत्पर। हामीले अहिले हाम्रो आवाज उठाउने हो, दबाब दिने हो। हामीसँग सबभन्दा ठुलो ठुलो चाहिने शस्त्र अस्त्र भनेको के हो भने यो अहिलेको लोकतान्त्रिक भनिएको पद्धतिमा हामीले व्यक्त गर्ने अभिमत, त्यो बाकसमा खसालेर पनि अभिमत व्यक्त हुन्छ, बोलेर पनि हुन्छ, लेखेर पनि हुन्छ। र अहिलेको युगको यो राम्रो पक्ष के हो भने हामीले शस्त्र भनेर अहिले अघि पनि कुरा आयो, खुकुरी लिएर काट्दै हिँड्न पर्ने अवस्थै छैन। जब त्यो शासन सत्तामा रहेकाहरूलाई हामीले उनीहरूलाई यो जानकारी हुने गरी हामीले गतिविधि गर्छौँ कि अब यो जनमानसले भनेको कुरो हामीले मानेनौँ भने अर्कोचोटि भोट पाउनेवाला छैनौँ भन्ने बुझ्यो भने उसले नाकको चालले आएर गर्छ। अहिले भइरहेको चाहिँ के हो भने अरू जो पराई स्थानबाट आएकाहरू उनीहरू चाहिँ सङ्गठित भएर भोट हाल्दैछन्। हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि हाम्रोमा धेरै हामी धर्मको कुरो गर्यो गर्यो गर्यो, फेरि यज्ञ लगाउने बेलामा त्यही अधर्मी, त्यही चाहिँ नि जसले म धर्मै मान्दिनँ भन्दछ त्यसलाई ल्याएर प्रमुख अतिथि बनाएर अझ जुत्ता लगाइलाई पूजा गर्छ त्यसलाई, होइन? अब कुन दिन हामी त्यो गर्न सक्छौँ? कुन दिन हामी त्यस्ता अधर्मीहरूलाई, पापीहरूलाई, दुराचारीहरूलाई, भ्रष्टाचारीहरूलाई सार्वजनिक रूपमै बहिष्कार गर्न सक्ने शक्ति जुन दिन हामीमा आउँछ नि त्यो दिन धेरै ठिक भइसक्छ। इन्डियामै कसैले ऊ त एकदम जनेउधारी ब्राह्मण हो भन्ने बताएर बाहिर देखिने गरी होइन जनै लाएर मन्दिर मन्दिर हिँड्दै गरेको पनि हामीले देख्यौँ नि। जसको 2-3 पुस्तादेखि नै धर्मको विरुद्धमा कार्य गरेको हो, जसले भारतमा चाहिँ खास गरी यो हिन्दू धर्मलाई सिद्ध्याउनमा ठुलो चाहिने काम गर्यो, त्यही परिवारको उत्तराधिकारीले भोट चाहिँ त्यसरी नपाइने भयो भनेपछि जनै देखाएर हिँड्नु पर्ने बनै बनेन। जनता जाग्यो भने त यस्तो अवस्था आउँछ त। अहिले नेपालमा पनि त्यो भएको छ। 5-7 वर्ष अगाडि जसले खालि निन्दा मात्रै हाम्रो गर्दथे, अब तिनीहरू बिस्तारै हामीलाई पनि फकाउन खोजिरहेको त्यस्तो अवस्था छ। तर उनीहरूबाट चाहिँ नअल्मलिकन खास गरी हाम्रो आफ्नो यो घरमा संस्कार सिकाउने कुरालाई अति प्राथमिकता दिएर विद्यालयमा अहिले के छ भने यहाँहरूले विचार गर्नुपर्ने, अहिले स्थानीय निकायलाई अधिकार छ पाठ्यक्रम बनाउने समेत। अहिले गाउँपालिका अथवा नगरपालिकाले तयार गरेको पुस्तक पढाइ हुन्छ, त्यो पुस्तकमा के लेखेर पढाउँदैछ? गाउँपालिका नगरपालिकाको चाहिँ प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षको जीवनी लेखेर पढाउँदैछन् कि वडाध्यक्षहरूका फोटो राखेर पो पढाउँदैछन् कि हो, अथवा चाहिँ नि सहिष्णुताको नाममा यहाँ हुँदै नभएको समुदायको बारेमा बढाइ चढाइ गरेर पो पढाइरहेका छन् कि? र हाम्रो आफ्नो यहाँको जुन मौलिक संस्कार हो, संस्कृति हो, धर्मस्थल हो, तपस्थल हो, त्यसको बारेमा जानकारी पो नदिइरहेका छन् कि? यो हेर्नु पर्यो र उनीहरूलाई दबाब के दिनु पर्यो। यो सजिलो हुन्छ, वडा अध्यक्ष अथवा पालिकाको अध्यक्षलाई समाउन पनि सजिलो छ। सङ्घीयताले एउटा चाहिँ सजिलो के बनायो भने सांसदलाई भेट्नु पर्यो भने पनि अब धेरै टाढा जानु परेन, सङ्घीय सांसद पर गएर बस्या होला, तर प्रदेशको सांसद त्यहीँ नजिकै बस्छ, त्यहाँको संसद गएर घेराउ गर्न परे पनि घेराउ गर्न सकिने भयो। भनेपछि यो कुरालाई सदुपयोग गरौँ हामीले। र मूलतः अब अन्तिममा आएँ, हामी सबैले बुझिरहेकै कुरा हो, तर अझ बढी महत्त्व दिएर भन्न खोजेको यो हाम्रो जुन समाज छ, सभ्यता छ, यहाँ धर्म नै प्रधान कुरा। अहिले जसले जेसुकै भनोस् त्यसमा बहस गर्नु परे बहस गरौँला, तर हामीले खास गरी जो धार्मिक आफूलाई भन्दैछौँ, जो धर्म संस्थामा लागिरहेका छौँ, पहिला चाहिँ उसले बुझ्नु पर्यो कि यो हाम्रो सभ्यताको मूल तत्त्व के हो भन्दाखेरि चाहे त्यो वैदिक परम्परामा होस्, बौद्ध परम्परामा होस् या जैन परम्परामा होस्, अरूमा अन्य भाषा हुन्छ, यसमा त भाषा समेत मिल्ने गरी धर्म, त्यसलाई पालीमा भन्दा धम्म भनिन्छ होइन, बौद्ध ग्रन्थ कतिपय पालीमा पनि लेखिएका छन्, संस्कृतमा पनि छन्। यो हिसाबले हेर्दा वैदिक, बौद्ध, जैन तिनै परम्परामा संस्कृत ग्रन्थहरू प्रशस्त छन् र त्यो सबैबाट हेर्दा केन्द्रीय तत्त्व धर्म हो। अहिले कसैले भन्ला ए धर्म भने त सामान्य आफ्नो भित्र आस्थाको कुरा हो, राज्यको धर्म हुँदैन, यस्तो उस्तो भन्ला, यो सबै वैचारिक जाल हो। जसले धर्म प्रधान होइन भन्दछ त्यो वैचारिक जाल त्यसले फैलाउन खोजिरहेको छ, त्यो हाम्रो मौलिक दृष्टिकोणवाला होइन, त्यसले हाम्रो समाजको हित चाहेको छैन। हाम्रो सभ्यतामा हेर्दा मूल तत्त्व धर्म हो र अरू अर्थ, काम, मोक्षदेखि लिएर अरू भनौँ न राजधर्मशास्त्र भन्ने हामीले शब्द प्रयोग गऱ्यौँ, राजनीतिदेखि सबै चिजलाई मार्गनिर्देशन गर्ने तत्त्व भनेको धर्म नै भएको हुनाले र यो हामी धर्मसँग सम्बन्धित धर्म संस्थामा रहेर कार्य गर्दैछौँ, हामीले यो कुरो आफूले बुझ्नु पनि जरुरी छ। र जसले धर्मको क्षय गर्न खोज्छ, जसले धर्मको हानि गर्न खोज्छ, जुनसुकै पार्टीको नाम लिएर आओस्, जुनसुकै संस्थाको नाम लिएर आओस्, स्पष्टतः हामीले के बुझ्नुपर्छ भने जो धर्मको विरोधी हो त्यो हाम्रो शत्रु हो। जुन दिन हामीले यो कुरो बुझ्दछौँ, हामीले हाम्रो शक्ति पनि बुझ्यौँ। जुन दिन हामीले ए धर्मको बारेमा त्यसो भनेर के भएर जागिर त लगाइदिएकै छ नि हाम्रोलाई, अथवा हाम्रो हजुरबाको पालादेखि बाको पालादेखि लागेको पार्टी हो, अथवा चाहिँ हाम्रो गाउँमा चाहिँ ट्युबवेल खोलिदिएको यस्तो संस्था हो, अथवा चाहिँ हस्पिटल चलाएको संस्था हो, धर्मको विरोध गरेर के भएर भन्ने जुन दिन हाम्रो मनमा आउँछ, आइरहेको छ, त्यो भनेको हाम्रो पतन, हाम्रो संहार, हाम्रो चाहिँ विनाशको सङ्केत हो। त्यसो भएको हुनाले मूल तत्त्व धर्म हो। धर्मको दृष्टिकोणबाट शिक्षालाई पनि हामीले मूल्याङ्कन गर्नुपर्छ, कस्तो शिक्षा भइरहेको छ। धर्मकै दृष्टिकोणबाट राजनीतिलाई पनि मूल्याङ्कन गर्नुपर्छ, धर्मकै दृष्टिकोणबाट हाम्रा जुन आजीविकाहरू हुन् त्यो कस्तो छ भन्ने गर्नुपर्छ। जुन दिन हामीले धर्म भन्ने तत्त्वलाई आफ्नो जीवनको मूल तत्त्व बनाउन सक्छौँ, त्यो दिन पुनर्जागरण भन्ने जुन अघि भनियो त्यो सफल हुने हो। त्यही दिन हामी बलिया हुने हौँ, त्यही दिन सारा संसारको केन्द्र यो ठाउँ बन्ने हो। हामी यो हिमवत खण्ड हो, यो मानस खण्ड हो, यो भनेको विश्वको सृष्टिको केन्द्र हो। अर्काले त वैचारिक जाल फैलाउन के के भनिदिन्छ, के के भनिदिन्छ, हामीले बुझ्नु पर्यो। जो नबुझेर अन्यत्र गएकाहरू हुन् उनीहरूलाई बुझाएर ल्याउने पनि हाम्रो कर्तव्य हो। तर जो हामी आफूलाई आस्तिक भनिरहेका छौँ, जो हामी आफूलाई धार्मिक भनिरहेका छौँ, जो हामी धर्म संस्थामा रहेका छौँ, हामी आफैले आफ्नो शक्तिलाई चिनेनौँ, बुझेनौँ, जानेनौँ भने अर्काले गर्दैन। वयम राष्ट्रिय जागृयाम पुरोहिता भन्छ क्या, राष्ट्रोदयका लागि जो अग्रणी वर्ग हो त्यो नै जाग्ने हो। र त्यो अग्रणी वर्ग सुतेपछि अथवा त्यसले बाटो बिराएपछि सबै भ्रष्ट हुने हो। र यो हिसाबले हेर्दाखेरिमा हाम्रो कर्तव्य हो, हामीले नै गर्ने हो। सङ्कट ठुलो छ, श्रेयांशी बहुविज्ञानी स्वाभाविक रूपमा हुने हो, तर जित्न मजा पनि जति ठुलो सङ्कट भयो उति मजा आउने हो क्या। त्यसो भएको हुनाले हाम्रो विजयको लागि हामी आफ्नो जरोसँग अविच्छिन्न रहनु पर्यो। यति त भने हो, जरो पिलो महाअभियान भन्दाखेरिमा भनेको कुराको सार कुरो के हो भने हाम्रो मूल तत्त्व के हो, त्योसँग जोडिराखौँ। जसरी रुख चाहिँ जरोबाट छिनियो भने सुकेर मर्छ, त्यसरी नै हाम्रो आफ्नो मूल तत्त्वबाट हामी विच्छिन्न भयौँ भने हामी सिद्धिन्छौँ। हाम्रो सभ्यता, हाम्रो देश, हाम्रो समाज सबै सिद्धिन्छ, पराधीन भइन्छ, अर्काले चाहिने यहाँ चाहिने हालिमुहाली गर्छ भने हामीले आफ्नो मूल तत्त्व जान्ने हो भने हामी सबै के हो त फेरि प्रखर हुने, प्रबल हुने, हामी सबै सुखी हुने, यो सबै कुरा हुने हो। र यो सबै कुराको मूल तत्त्व व्याख्या गर्दा सयौँ तत्त्व राख्न सकिन्छ, तर हाम्रोमा मूल तत्त्व भनेको त्यो धर्म तत्त्व भएको हुनाले त्यसलाई जान्नु, त्यसलाई धारणा गर्नु र त्यो अनुसारको चाहिँ आचरण गर्नु जरुरी छ। यी संस्थाहरू भनेका त्यसका सहायक हुन्। हामीले खोल्ने जुन संस्था छन्, संस्था आफैमा साध्य होइन, संस्था खोलेको संस्था चलाउनलाई होइन, संस्था खोलेको त्यो कुन उद्देश्य राखिएको हो त्यो उद्देश्यको लागि हो। र हामीले चाहिँ यो सनातन धर्म महासंघ खोल्दाखेरिमा यहाँ नेपालमा मूल रहेका वैदिक हिन्दू, बौद्ध, किराँत, बोन, जैन लगायतका यहाँका जो यहाँबाट चाहिने उब्जेका, यहाँ उद्गम भएका जो धर्महरू हुन्, उनीहरूलाई कसरी ऐक्यमा बाँध्ने, कसरी सहृदयताको सम्बन्धमा बाँध्ने, कसरी हामी जोडिने र सबै भएर यहाँको समृद्धि, यहाँको सुख, यहाँको चाहिने अभ्युदयको लागि कार्य गर्ने भन्ने यसको उद्देश्य छ। आज हामी यहाँ उपस्थित भयौँ र यो सत्सङ्गबाट नयाँ ऊर्जा पक्कै पनि हामीलाई मिलेको हुनुपर्छ। यो नयाँ ऊर्जालाई लिएर हामीले आफूले धर्मको धारणा गर्दै आफूले पहिले कुरो बुझेर यो प्रखरता, यो हाम्रो चाहिँ दिव्यतालाई समाजमा फैलाउने हो। र यसरी जोड्दै जाँदाखेरि जुन पुनर्जागरणको लहर चलिसकेको छ त्यो एउटा निष्कर्षमा पुग्नेछ। होइन भने हामीले त्यो गर्न सकेनौँ भने दुईटा लहर अघि मैले भने सँगसँगै यो त विपरीत धार चलिरहेको छ, व्यापक ध्रुवीकरण अझ हुनेवाला छ। हामीले चाहौँ नचाहौँ, हामी जति सहिष्णु भने पनि, ओम शान्ति शान्ति जपे पनि आक्रमणकारी प्रवृत्ति भएकोले आक्रमण गर्नेवाला नै छ। त्यसो भएको हुनाले पहिले नै त्यो आक्रमणकारीलाई चिन्नु र कण्टके नै कण्टकमा काँडाले काँडा कसरी झिक्ने हो भन्ने कुरो जानेर बस्नु र आवश्यक परेको बेलामा त्यसलाई कार्यान्वयन गर्नु जरुरी छ। यति भन्दै मैले आजको यो हाम्रो सत्सङ्गमा मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। हामी सबैको जय होस्। नमस्कार।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।